धुर्मुस, रेनु दाहाल, प्रचण्ड, तिमीहरूले देखाऊ 4 वर्ष अगाडि भएका त्यहाँका राँगा, त्यहाँका साँडे, त्यहाँका भेडाका थुबा बोकाहरू कहाँ हाल्यौ, बेचेर खायौ? म धुर्मुसलाई सिधै भन्छु, त्यहाँ बिलौनामा के पनि भनेर रहेछ भने युनिभर्सिटी मासियो भनेर रहेछ। मासियो कि मासिएन? त्यो रङ्गशालाको सिधा अगाडिपट्टिका जमिन धुर्मुसहरूका परिवारका नाममा छन् कि छैनन्? गएर मालपोतबाट लालपुर्जा हेर्नुहोस्। अहिले त यिनले आफ्नो अखडा जमाएपछि के को आरोप?
तपाईँले फेरि अर्को आरोप लगाउँदै हुनुहुन्छ।
सुन्तलीका धुर्मुसका सबै दाजुभाइका परिवारका नाममा छन् रङ्गशालाको मुखका रेनु दाहालका आफन्तका है।
हो र? आत्मदाह गर्ने अवस्थामा पुगिसके, डिप्रेसनमा गइसके, मेरो घरमा स्विमिङ पुल छ तर म राति निदाउन सक्दिनँ, त्यो स्विमिङ पुलमा मेरो आँसुहरू बग्छन्, आँसुहरू छन् त्यो स्विमिङ पुलमा भन्नुहुन्छ।
यस्तो यस्तो
कस्तो मान्छे हो तपाईँ?
यसरी हामीले आलोचना गरियो, यसरी चरित्र हत्या गर्ने काम भयो कि धुर्मु सुन्तलीले करोडौं रुपियाँको भ्रष्टाचार गरे, रङ्गशालाबाट सम्पत्ति जोडे, गाडी जोडे, घर जोडे, स्विमिङ पुल सहितको घर छ। हो, स्विमिङ पुल सहितको घर छ, तर रातो दिन रोको आँसुको भेलले बनेको स्विमिङ पुल छ।
यही ठाउँमा पढेको प्रचण्डलाई अपराध लाग्नु पर्दैन। मैले के पाप बोलेको छु? खेल भइन्जेलसम्म त्यत्र खेलाडी जेलमा गइन्जेलसम्म बाउ छोरी लुके, अनुराधाको प्रयोग गरेर हाम्रो खेलाडीलाई डाउन गरे।
तपाईँले प्रधानमन्त्रीको छोरीलाई आरोप लगाइराख्नु भएको छ है, विचार गर्नु होला।
लगाउँछु, होइन भने होइन भनेर आउन्न। अनि उनीहरूको के रहेछ षड्यन्त्र भन्दा इन्डियाबाट आएदेखि नै कृषि युनिभर्सिटी मास्ने, अनि त्यसलाई के गर्ने भन्दा कहिल्यै त्यसलाई पुनर्स्थापना हुन नसक्ने गरेका भौतिक संरचना बनाउनु पर्यो। एउटा एउटा देशका व्यक्तिगत बोलाएका खेलाडी लगायो भने छुट्टै हो, आइसिसीले मान्यता दिँदैन, किन भन्दा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको लागि त्यही आसपासमा स्थानीय ठाउँमै चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट हुनुपर्छ मापदण्ड अनुसार है। यिनीहरूले नक्कली नाम राखेका हुन्, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला होइन त्यो, युनिभर्सिटी छैन, मापदण्ड विपरीत छ।
मापदण्ड छैन त्यसको।
त्यहाँ पशु त्यो जुन बेला धुर्मुसले चौरमा डोजर लगाए नि, त्यहाँका सयौँ पालेका राँगा, सयौँ साँडेहरू सबै अलपत्र भएर किर्ना परेर खान नपाएर तिनी ती कहाँ गए? त्यो सम्पत्ति खोज्नु छ अब हामीले धुर्मुससँग, रेनु दाहालसँग है। तिन उनका लागि लडाइँ गरे जस्तो।
होइन, तपाईँको असन्तुष्टि सन्दीपलाई जेल परेको बेला सघाएन भन्ने हो कि यो क्रिकेट रङ्गशालाप्रति हो कि अथवा धुर्मु सुन्तलीप्रति हो कि रेनु दाहालप्रति हो? दिदी नमस्कार,
नमस्कार।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था अहिले त सालाखाला ठिकै छ, त्यही पछाडि त्यो हानेको ठाउँमा नसा जमेको चाहिँ अब बाहिरबाट छाम्दा नै भेटिन्छ। यसलाई त क्रमशः घरमा गएर ठिक ठाउँमा आउला।
अहिलेसम्म ठिक भएको छैन पूर्णत?
ए पूर्ण त भएको छैन, तर म घर जाने भइसकेँ अब अवस्था।
ए भइसक्नु भयो। अहिले चाहिँ पछिल्लो समय नेपालले एउटा ऐतिहासिक सफलता हात पारिसकेपछि एउटा क्रिकेटको नयाँ तरङ्ग छाएको छ। तपाईँ त बिरामी पर्नुभयो, सँगसँगै धुर्मुस पनि यति बेला निकै एउटा पीडादायी भिडियो लिएर आउनु भएको छ। यो विषयमा चाहिँ तपाईँले के धारणा बनाउनु भएको छ? तपाईँ अलिकति परिवर्तन हुनुभयो होला नि है, अहिले त तपाईँको मन परिवर्तन भयो होला
कतापट्टि परिवर्तन?
धुर्मुसतिर नि, अहिले त दया लाग्यो होला नि त तपाईँलाई।
त्यो अहिलेको क्रिकेट अगाडि बढेको नेपालको क्रिकेटले जितेको धुर्मुसको रङ्गशालाले हो र?
त्यो त होइन, त्यो त खेलाडीहरूले गर्दा होला नि, रङ्गशाला त।
खेलाडीलाई जेल हालेका बेला धुर्मुस, रेनु दाहाल चुइक्क बुले बाहिर निस्केका थिए। उनीहरूले अहिले के माल छोपेका हुन् भने क्रिकेटको तरङ्ग नेपाली जनतामा बढी भएको बेलामा रङ्गशालाको विरोध गर्दैनन्, सपोर्टर बढी निस्किन्छन्, यो मौका छोपौँ भनेर उनीहरूको अन्तिम उद्देश्य भनेको त्यही युनिभर्सिटी मास्ने हो।
हजुर, हजुर,
अनि के धुर्मुसले बिलाउन गएको ठाउँमा तारा बराल गलत हो भनेको छ र?
होइन,
मेरो बारेमा मैले बोलेका कुराहरूमा टिक्का टिप्पणी गरेर जवाब दिन सक्नु भएको छ उहाँले? मागेँ यहाँ गएर मागेँ, त्यहाँ गएर मागेँ, उता गएर मागेँ, त्यता गएर मागेँ, पाइनँ भन्नुभएको छ होइन?
हजुर
धुर्मुसले यो बेलामा यो बिलाउन होइन, अब के हो भने मैले अस्ति मात्रै त्यो बेलामा चन्दा जसले उठाएका थिए तिनीहरूले तिर्नुपर्छ, चन्दा दिनेहरूले पैसा फिर्ता माग भनेर बोलेको थिएँ। अब जनताले चन्दा फिर्ता मागे भने आपत पर्छ भनेर बिलाउन गाउनु भएको हो, अरू कुरा केही पनि होइन।
हजुर,
उहाँको रङ्गशालाले गर्दाखेरि यहाँ क्रिकेट जितेको पनि होइन, खेलाडीको साथमा भएर दिनदिनै खेलाडीलाई हौसला दिएर बसेका मान्छे पनि होइनन् उनीहरू।
होइन, तपाईँ कस्तो मान्छे हो भने तपाईँको मुटु छैन, अलिकति दया माया लाग्दैन? धुर्मुस भन्दैछन् कि आत्महत्या गर्छु म त, यहाँ पुरै आत्मदाह गर्ने अवस्थामा पुगिसकेँ, डिप्रेसनमा गइसकेँ, मेरो घरमा स्विमिङ पुल छ तर म राति निदाउन सक्दिनँ, त्यो स्विमिङ पुलमा मेरो आँसुहरू बग्छन्, आँसुहरू छन् त्यो स्विमिङ पुलमा भन्नुहुन्छ।
यस्तो यस्तो अब स्विमिङ पुल भएको मान्छेले त्यहाँ गइ गइकन किन गर्नु पर्थ्यो?
कस्तो मान्छे हो तपाईँ?
त्यो ऊ कहिले कहिले बन्यो होइन, के आधारमा बन्यो, त्यो जेसुकै होस्।
उहाँलाई माया छ नि त क्रिकेट देश।
सुन्नुहोस्, एउटा कुरा म भन्छु, युनिभर्सिटीको माया गर्ने धुर्मुसले किन नहुने, रेनु दाहालले किन नहुने? नेपालको एउटा मात्रै चाहिँ केन्द्रीय भनौँ या त्यति हो,
तारा बरालले मात्रै माया गर्नुहुने।
कृषि पशु वनको अनुसन्धान केन्द्र हो त्यो। संसारमा अरू युनिभर्सिटी, अरू देशका युनिभर्सिटी 1000 बिघा जमिनभन्दा कममा छैनन्, तर हाम्रो तिनटाको अनुसन्धान केन्द्र हो त्यो, कृषि, वन, पशु। त्यहाँ 300 बिघा जमिन थियो। रेनु दाहाललाई चाहिँ यो अब सिधा भन्छु म त, इन्डियाकी बुहारी। नेपालको सबैभन्दा ठुलो अर्थतन्त्र भनेको कृषिमा आधारित थियो। अनि नेपालको कृषिको मुटु के हो त भन्दा अनुसन्धानशाला, त्यहाँबाट उत्पादन हुने भेटनरी डाक्टरहरू, तिनीहरूलाई नष्ट नगरिकन नेपालको कृषि अन्तिम गर्न सकिँदैन। बिउ त्यहीँबाट लोकल उत्पादन हुन्छ। अनि दाना नलाग्ने मकैको बिउ बेच्न पाइँदैन, दाना नलाग्ने धानको बिउ बेच्न पाइँदैन भनेर उनीहरूले प्रभुहरूले उसलाई खटाएर ल्याएकी पात्र र चितवनको युनिभर्सिटी मास्नका लागि भनेर त्यहीँ पढेको विद्यार्थी प्रचण्डलाई इन्डिया लगेर 12 वर्ष तालिम दिएर बाबु छोरी त्यहीँका मेयर र त्यहीँका संसद बनाएर प्रयोग गरेर आएका पात्र हुन्।
होइन,
मलाई मात्रै बारम्बार नसोध्नुहोस्, रेनु दाहाल र प्रचण्डलाई सोध्नुहोस्, युनिभर्सिटीको महत्त्व तिनले बुझेको छ कि छैन? रेनु दाहालले त छैन, पढेकै छैन होइन? त्यही ठाउँमा पढेको प्रचण्डलाई अपराध लाग्नु पर्दैन। मैले के पाप बोलेको छु? तिनको रङ्गशाला अन्त नबन्ने।
मैले नबुझेको कुरा तपाईँ अहिले तपाईँमाथि 3 करोड जनताहरूले आक्रोश व्यक्त गरिराख्नु भएको छ। तारा बराल भनेर मान्थे कति धेरैले, राम्रो हाम्रो मार्गदर्शक भन्थे तपाईँलाई।
यस्तो यस्तो है मिथ्या। सुन्नुहोस् न, मैले नि अस्ति सन्दीपको बारेमा लडाइँ गर्दै गर्दाखेरि रेनु दाहालहरू लड्न आएको थिए। सन्दीपको बारेमा म बोलेका कारणले, म भन्छु, सन्दीपको बारेमा म बोलेका कारणले बलात्कारी जोगाउन प्रश्रय दिएको, बलात्कारीलाई प्रश्रय दिएको भनेर साइबर ब्युरोमा उजुर हाल्ने रेनु दाहाल मलाई है लाज हुँदैन?
ए रेणुदारले उजुरी नै हालेकी थिइन्।
गेम हो त नि। अनि खेल भइन्जेलसम्म त्यत्र खेलाडी जेलमा गइन्जेलसम्म बाउ छोरी लुके, अनुराधाको प्रयोग गरेर हाम्रो खेलाडीलाई डाउन गरे।
तपाईँले प्रधानमन्त्रीको छोरीलाई आरोप लगाइराख्नु भएको छ है, विचार गर्नु होला।
लगाउँछु, होइन भने होइन भनेर आउन्न। अनि उनीहरूको के रहेछ षड्यन्त्र भन्दा इन्डियाबाट आएदेखि नै कृषि युनिभर्सिटी मास्ने, अनि त्यसलाई के गर्ने भन्दा कहिल्यै त्यसलाई पुनर्स्थापना हुन नसक्ने गरेका भौतिक संरचना बनाउनु पर्यो। घर बनाए पनि लडाउला नि, थोरै ठाउँ खाला, केले सबै ठाउँ ध्वस्त गर्न सकिन्छ भनेर आइडिया सिकाइदिए प्रभुले। त्यो आइडिया अनुरूप त्यहाँ रङ्गशाला बनाउने योजना ल्याए होइन। तर त्यही बेलामा उनीहरूले के गरे भन्दा क्रिकेट प्रेमी देखिँदै देखिँदै खेलाडी जेलमा हालिदेऊ, एनी how India र नेपालको प्रतिस्पर्धामा, क्रिकेटको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीलाई गिराइदेऊ, यी प्रयोगका पात्र हुन् त्यो भनेर आएका हुन् यिनीहरू। अनि त्यो त एउटा नमुना मात्रै हो त्यो रङ्गशाला, त्यो मायाले प्रेमले क्रिकेटको लागि बनाएको पनि होइन, तिनको रङ्गशाला बनेर नेपालले क्रिकेट जितेको पनि होइन, यहीँको रङ्गशालामा हुँदो रहेछ। त्यहाँमाथि मैले बारम्बार पहिले पनि भनेको छु, काठमाडौँभित्र तिनवटा छन्, कुनै पनि पुरा छैनन्, विदेशी खेलाडी ल्याउनुपर्छ। चितवनको रङ्गशालामा विदेशी खेलाडी लगेर खेल्न पाइँदैन।
किन पाइँदैन?
व्यक्तिगत रूपमा सम्पर्क गरेर खेलाडी लगे भने एउटा एउटा देशका व्यक्तिगत बोलाएका खेलाडी लगे भने छुट्टै हो, आइसिसीले मान्यता दिँदैन। किन भन्दा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको लागि त्यही आसपासमा स्थानीय ठाउँमै चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट हुनुपर्छ मापदण्ड अनुसार है। यिनीहरूले नक्कली नाम राखेका हुन्, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला होइन त्यो, युनिभर्सिटी छैन, मापदण्ड विपरीत छ।
मापदण्ड छैन त्यसको।
अनि अन्तर्राष्ट्रिय भन्दैपछि त जनता जाग्छन् नि, हो भन्छन् नि, नेपाली जनता केही बुझ्ने छैनन्। युनिभर्सिटी मासा भन्दा मानिदिने जनता, लै लै गरिदिने, ताली पड्काइदिने जनता त मापदण्ड त केही बुझेका हुन्नन्। अनि उनीहरूले
होइन, मैले एउटा उखान सुनेको थिएँ, आफ्नै खुट्टोमा आफैले बन्चुरो हान्ने भन्ने एउटा उखान थियो, त्यस्तै अहिले तपाईँले गरिराख्नु भएको छ के। सबैको माया पाउनु भएको थियो, मायाले पुलपुलिएर अहिले पहिल्यैदेखि
पर्दैन है। सुन्नुहोस् है, मलाई फुस्रा माया चाहिँदैन, म एक्लै पर्दैन मलाई फुस्रा माया, राष्ट्रघात गर्ने माया।
परिवर्तन हुनुपर्थ्यो, तपाईँ बुझ्नु भएको छ कि छैन?
देशको त्यत्रो युनिभर्सिटी 52 वर्षको भयो क्या, त्यहाँ नबनाउँदा के हुन्छ भन्छन् उनका पुच्छरहरू के। म विचार गर्छु युनिभर्सिटी नबनाउँदा के हुन्छ भन्छन्।
हो त, नबनाउ त अर्को ठाउँ बनाउँदा के हुन्छ, यत्रो जमिन खाली छ।
यो सुन्नुहोस् न, युनिभर्सिटी बनाउने भनेको छु मैले, नभत्काउ भनेको छु। 52 वर्ष पुरानो विक्रम सम्वत 2028 सालमा स्थापना भएको युनिभर्सिटी हो, त्यहाँ ल्याबोरेटरीदेखि सबै कुरा छ। म धुर्मुसलाई सिधै भन्छु, त्यहाँ बिलौनामा के पनि भनेर रहेछ भने युनिभर्सिटी मासियो भनेर रहेछ। मासियो कि मासिएन? धुर्मुस, रेनु दाहाल, प्रचण्ड, तिमीहरूले देखाऊ 4 वर्ष अगाडि भएका त्यहाँका राँगा, त्यहाँका साँडे, त्यहाँका भेडाका थुबा बोकाहरू कहाँ हाल्यौ, बेचेर खायौ? तिमीलाई मासु खान मात्रै नपुगेको? मेची महाकालीमा पशुको बिउ चाहिँ वितरण गरेर त्यहाँ उत्पादन गरेर वितरण गर्ने ती कहाँ गए त आज भन्दा धुर्मुसले बनाएको रङ्गशालाले खाइदियो सबै, गोरुको मासु पनि खायो, राँगाको खायो, सबैको खायो।
म त सोचेको थिएँ तारा बराल पहिला बोल्नुहुन्थ्यो होइन, धुर्मुसले ठिक गरेको छैन यो अभियान चलाएर जनताको चन्दा उठाएर रङ्गशाला बनाउनु ठिक होइन भनेर बोल्नुहुन्थ्यो, तर अहिले त चर्चित भइसक्नु भएको छ, सबैको माया पाइसक्नु भएको छ।
त्यो सोधिदिनुहोस् त ल धुर्मुसलाई।
यति बेला धुर्मुसले यसरी रोइ कराई गरिराख्दाखेरि तारा बराल पनि चेन्ज भइन् होला, अब मन परिवर्तन भयो होला, पग्लिन् होला भनेर सोध्न आएको त तपाईँ त अलिकति पनि पग्लिनु भएन, तपाईँको मन त मनै रहन्छ।
म पग्लिन्न, धुर्मुसलाई पनि अहिले पाप गराएको हो है, मैले बेलादेखि भन्दा भन्दै नमानेर पाप गराएको। तपाईँहरू उनीहरूलाई पनि सोधिदिनुहोस्, आजसम्म किन लुकेर बसे, आज किन निस्के?
है। बारम्बार म प्रश्न सोधिदिन्छु, खेलाडीलाई जेल हालेका बेला कहाँ गए धुर्मुसहरू? त्यत्रो गेम हुँदा कहाँ गए?
होइन, अभियन्ता बोल्ने हो नि त, सबै कहाँ बोल्ने हो त, राज्यले गर्छ नि त आफ्नो तरिकाले अध्ययन अनुसन्धान
जित्यो जित्यो अनि जित्यो जित्यो जित्यो, अन्तिम खुड्किलामा पुग्यो है भनेपछि अब चाहिँ हामीले ढिकीले कुट्दा पनि भएन, जाँताले पिच्दा पनि भएन, नेपालले जित्यो जित्यो भनेर प्रचण्ड र रेनु दाहाल त्यहाँ देखेर नाम कमाउन गएका त्यो सबै सडकमा लडाइँ गर्ने जनता र खेलाडीको श्रेय हो है। किन भन्नुहुन्छ भने हामीलाई सन्दीपकै केसमा दिनदिनै सडकमा जाँदाखेरि हामीलाई महिनामा 20 दिन प्रचण्डको सत्ताले थुनेको हो कि होइन, पुलिसमा लागेर हो कि होइन?
हो।
अनि अहिले खल्तीको पैसा निकालेर दिए जस्तो कति न उनका लागि लडाइँ गरे जस्तो।
होइन, तपाईँको असन्तुष्टि सन्दीपलाई जेल परेको बेला सघाएन भन्ने हो कि यो क्रिकेट रङ्गशालाप्रति हो कि अथवा धुर्मु सुन्तलीप्रति हो कि रेनु दाहालप्रति हो?
यहाँ हेर्नुहोस् है, अहिले खेलाडीमा पनि सन्दीप एउटा पीडित भएको भएर बारम्बार बोलियो। अहिले यो कारणले गर्दाखेरि सन्दीप पनि विवादित बनाउन लाग्यो क्या जनताले, तेरो र मेरो गरेर। यो पनि होइन, हामी बोलेको कारणले उनलाई केही नकारात्मक असर नपरोस्, सबै खेलाडी हाम्रा लागि बराबर हुन्। उनी पीडामा थिए र उनलाई उन्मुक्ति दिनका लागि हामी बढी लडेको हो, सबैको बराबर योगदान छ खेल खेल्नेमा, होइन?
त्यसमा तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। साँच्चीकै तपाईँको एउटा अथक प्रयासले सन्दीप बाहिर निक्लिन सफल भए र अहिले देशले पनि एउटा ऐतिहासिक जित हात सफल पारेको छ, त्यसमा सन्दीपको महत्त्वपूर्ण भूमिका छ, त्यसमा कुनै उ छैन।
आज यहाँ हेर्नुहोस् न, आज यहाँ के भन्छन् म्यासेन्जरहरूबाट, तेरो सन्दीप देखिस् त हस्पिटलमा आउँदा भेट्न आयो, के के र के के भन्छ कि मान्छेले, एकछिन म जवाब दिन्छु। बिचरा यत्रो उसले दुःख गरेर खेलेर अदालतमा मुद्दा झुन्डा झुन्डाइ हाम्रो देशको नाम राखिदिएको छ होइन। म भनेको एउटा सर्वसाधारण नागरिक न मलाई त्यत्रो मरिहाल्ने केही भएको छ, उसले देशको यति ठुलो काम गर्दैछ, विवाद ल्याइदिने के विवाद, मलाई सन्दीपसँग रुष्ट बनाउन खोज्ने आदि इत्यादि गर्ने जनताको खेल। कहिल्यै नेपालका जनताले शिक्षा यसको महत्त्व के भइरहेछ भनेर बुझ्दैन। जुदाउन पाए, फुटाउन पाए, कतैपट्टि अवसर लुट्न पाए त्यो हुन्थ्यो भन्छन्।
तर
मेरो रिस सिधा कुरा प्रचण्डका बाउ छोरीसँग, किन भन्दा युनिभर्सिटी मासेको, त्यो युनिभर्सिटीको कम्पाउन्डभन्दा बाहिर अन्यत्र गरेका थिए भने म केही गर्ने थिइनँ। त्यो रङ्गशाला सुरु गर्दा मैले पहिले स्वागत गरेको ठाउँ हो है। तर के भयो भन्दा पछि त्यहीँभित्रका प्रोफेसरहरूले ल ध्वस्त भयो सबै कुरा भने, कसले हेरिदिने कसले सुनिदिने, हामीले बारम्बार न्युजमा निकाल्यौँ, विरोध गऱ्यौँ, धुर्मुसलाई भन्यौँ केही गर्दा लागेन भन्नुभयो। गएर हेरेको त्यहाँ पशु, त्यो जुन बेला धुर्मुसले चौरमा डोजर लगाए नि, त्यहाँका सयौँ पालेका राँगा सयौँ साँडेहरू सबै अलपत्र भएर किर्ना परेर खान नपाएर तिनी ती कहाँ गए, त्यो सम्पत्ति खोज्नु छ अब हामीले धुर्मुससँग रेनु दाहालसँग है। त्यो रङ्गशालाको सिधा अगाडिपट्टिका जमिन धुर्मुसहरूका परिवारका नाममा छन् कि छैनन्, गएर मालपोतबाट लाल पूर्जा हेर्नुहोस्। अहिले त यिनले आफ्नो अखडा जमाएपछि के को आरोप, सुन्तलीका धुर्मुसका सबै दाजुभाइका परिवारका नाममा छन् रङ्गशालाको मुखका रेनु दाहालका आफन्तका है।
तपाईँले फेरि अर्को आरोप लगाउँदै हुनुहुन्छ। हो र?
गएर हेर्नुहोस् न, मालपोतको प्रमाण हराउँदैन।
अर्को खुलासा गर्नुभयो त फेरि तपाईँले।
तर यिनी अपराधीले कतिसम्म गर्छन् भन्दा महेश बस्नेतलाई भक्तपुरमा हामीले सरकारी जमिन निजीकरण गरेकोमा, प्लटिङ गरेकोमा मुद्दा लगाएको मेरै नाममा चुनावको 2 दिन अगाडि मालपोतमा गएर 4 पेज ढड्डाबाटै पाना च्यातेर फाल्दछ। यति गर्छन् यी अपराधीहरूले। पाना च्याते पनि त्यो अगाडिका जमिन कहाँ कहाँबाट कहाँ कहाँ आयो, अहिले कसको नाममा पुग्यो भन्ने थाहा हुँदैन।
भोलिको दिनमा यदि त्यो पुष्टि भएन भने तपाईँलाई कारबाही हुन सक्छ।
गएर खोज्नुहोस् न, पुष्टि होइन भने होइन, त्यहाँ जमिन किन्ने मान्छे मसँग आएर मलाई पनि फसाए, यस्तो हुन्छ उस्तो हुन्छ भने बर्दिवास पुगे, या हाम्रा कता कता होटलमा बसे अनि राम्रो हुन्छ भने कतिपय समय हाम्रै होटलमा बसेकाले अनि किन्यौँ, अहिले फस्यौँ भन्ने मान्छे मसँग आएर भनिसके।
तपाईँलाई यस्तो सूचना चाहिँ कसले दिन्छ भने त्यो धुर्मु सुन्तलीको जमिन छ, त्यो रङ्गशालाको अगाडि त्यो रेनु दाहालको जमिन छ भनेर कसले सूचना दियो? यस्तो यो तथ्यहीन सूचना बोल्नुहुन्छ, प्रमाण छ कि तपाईँसँग?
यस्तो हुन्छ, त्यो मेरो जिल्ला हो, रेनु दाहालहरू त्यहाँका पाहुना हुन् है, ती इन्डियाले पालेका इन्डियाका बुहारी होइन।
तपाईँले मजाक गर्नुहुन्छ फेरि।
मैले त त्यहाँ त विद्यार्थी लगेर देखाएको, दिनदिनै घुमेको डुलेको ठाउँ हो नि त मेरो त अहिले त 17-18 वर्षदेखि। अनि त्यहाँको वास्तविकता भनेको अन्तिमको मलाई सबै थाहा छ। रेनुले नेपाली जनतालाई डङ डङ छातीमा गोली हानेर रगत छदाउँदै गर्दाखेरि, हाम्रा ब्यारेकमा सेना प्रहरीहरूलाई ध्वस्त पारेर मार्दै गर्दाखेरि म त्यो युनिभर्सिटीभित्र विद्यार्थी डुलाउँथेँ के। अनि यिनीहरूलाई थाहा हुन्छ विदेशी एजेन्टलाई।
ल, यो कुरासम्म ठिकै छ। यति बेला एउटा रुखबाट मान्छेहरूले क्रिकेट हेरिरहेको दृश्य त तपाईँले देख्नुभयो होला, मान्छेले देश विदेशमा हेरे कति प्रेम छ क्रिकेटप्रतिको। तर तपाईँ भन्नुहुन्छ यो रङ्गशालै बन्नु हुन ठिकै छ त, अब एउटा विकास गर्दाखेरि विनाश पनि सँगसँगै आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ होला नि, तपाईँ जतिको मान्छेलाई।
त्यो रुखमा चढ्नु, त्यहाँ रुख थियो र उनीहरूलाई रुखबाट रमाइलो भयो। ती व्यक्तिलाई ल्याउनुहोस् तपाईँ, तिनले टिकट काट्दाखेरि पैसा तिर्नुपर्छ भनेर, र अर्को कुरा हाइटबाट हेर्दा रमाइलो हुन्छ भनेर गएका हुन्।
यो चाहिँ होइन है, म हेर्न गएको थिएँ, टिकट नतिरेर बाहिर जान पाएनन् मान्छे, भित्र छिर्न सकेनन्।
अनि धुर्म कसरी पाउँदैन, स्थान जति पनि छ किर्तिपुरमा खेल्नलाई हेर्नलाई।
छैन, मान्छे अटेनन्। म स्वयं त्यहीँ छु, रिपोर्टिङ गरेको मैले, म कराएको होइन, सत्य बोलेको यो।
तपाईँ नकराउनुहोस् त्यहाँ। ए बाबा, ठाउँ पुगेन भन्ने छैन।
म गएको थिएँ त्यहाँ।
प्रचण्ड जानलाई त्यो दिन जनता राम्ररी बस्न नदिएको हामीलाई थाहा छैन?
होइन, त्यो झुटो आरोप, सरासर झुटो।
ए बिल्कुलै होइन।
म त्यहीँ थिएँ है, त्यो पत्याइनँ मैले।
अर्को कुरा सुन्नुहोस् न, ती 4-5 मात्रै नअटेको थियो।
4-5 जना होइन, त्यहाँ यति मान्छे थिए कि टिकट, ल म त ठ्याक्कै भन्छु तपाईँलाई, हो
ल ल ल यति भन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, रुखमा चढेका मात्रै अटेनन् होइन,
रुखमा उनीहरू किन रुखमा चढे मलाई थाहा छैन, तर सुन्नुहोस् है,
नचाहिने कुरा हो। किन चढे त्यो बोल्नु पर्दैन, प्रश्न सोध्ने त्यसो तपाईँ एउटा धुर्मुसलाई पढायो नि।
टिकट काटेका मान्छेहरू भित्र जान, मान्छे धेरै भएर भित्र जान पाए।
अनि त्यो भएपछि म गएर हेरेको हो वास्तविकता, ओहो 1000 वर्षलाई अब नयाँ नयाँ प्रोग्राममा नयाँ नयाँ बाली नयाँ नयाँ बिउहरूको अनुसन्धान गर्ने ठाउँ होइन त्यो, पशु चरण ठाउँ। अनि हिजो त्यहाँ मैले रासोपाका नेतालाई चितवनमा सोधेँ, के हो तपाईँहरू त पुरा इन्टरभ्यू दिँदै हुनुहुन्छ त, तपाईँहरूलाई रेनु दाहालले जिताएको चुनावमा फेरि तपाईँहरू न्यु खोज्न आयो भनेर मैले त्यहाँका कसैलाई सोधेको होइन। त्यहाँ त अब एकदम पानी डुबान थियो अरे, माछा पाल्न पनि नमिल्ने अरे। ए माछा पाल्न नमिल्ने थियो भने क्रिकेट खेल्न मिल्यो? बनाउँदा बन्थेन त्यो, अरू कुराको लागि माछा पालनमा प्रयोग हुन्थेन। अनि छोप्दा छोपिँदो रहेछ, पशु गोठहरू हुन्थेन। अलिकति ठाउँको पानी पोखरी देखाएर मैले दिनदिनै सधैँ लगेर चितवनका विद्यार्थीहरू डुलाएको, त्यहाँ साँडेर राँगा चढ्दाखेरि विद्यार्थीलाई लगेर देखाएको ठाउँ आज मलाई सिकाउने पढाउने चौर।
अब एउटा कुरा तपाईँ कान खोलेर सुन्नुहोस् है,
अनि अर्को कुरा, अर्को प्रश्न छ जनताको, खाली चौर थियो भनेर, खाली चौर थियो। पशुपालनको पशु अनुसन्धानका लागि हामीले जस्तो हाइब्रिड चामल खुवाएर गाई भैँसी पाल्न सकिन्छ, इन्डियाको चामल खुवाएर बिउ निकाल्ने पशुको लागि ओरिजिनल घाँसमा चराउनु पर्छ, औषधि नहालेको घाँसमा चराउनु पर्छ है त्यो।
त्यो रङ्गशाला बन्ने ठाउँमा मात्रै हो त ओरिजिनल पाइने, अन्त कतै घाँस उम्रिँदैन भने।
अनि युनिभर्सिटीको जमिनभन्दा बाहेक 100वटा राँगा भैँसी लगेर चराउनु दिन्छ कसैले? आफ्नै जमिन चाहिएन। अनि त्यो युनिभर्सिटीलाई जमिन नपुगेर कृषिकोले पशुकोले कृषिसँग मागेको जमिन हो त्यो, पछि थपेको जमिन हो पशु चरणको लागि। अनि यी मान्छेका पशु, अहिले चाहिँ मान्छेलाई पशु भन्छु म, जसलाई पशुलाई घाँस चाहिन्छ भन्ने पनि थाहा छैन, जग्गा दलाल छन् बढी उफ्रिने, उनले खाली जग्गा देख्नै नहुने, आँखै लाउनु नहुने, 1000 वर्षलाई अरू प्र्याक्टिकल गर्ने जमिन छैन कृषिमा, त्यो पछिको भविष्य नठान्ने अनि मन परी गर्ने
अब यो एउटा कुरा चाहिँ तपाईँ कान खोलेर सुन्नुहोस्, के कुरा भन्दाखेरि यति बेला देशका प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ र त्यो जुन ठाउँको तपाईँले विरोध गरिराख्नु भएको छ त्यो ठाउँको कार्यकारी स्थानीय सरकार प्रमुख प्रधानमन्त्रीकै छोरी रेनु दाहाल हुनुहुन्छ। उहाँहरूले भनिसक्नु भएको छ, दुवैजनाले बोलिसक्नु भएको छ कि अब यो जुनसुकै हालतमा पनि यो स्टेडियम बन्छ।
हो। उनीहरूले मौका छोपे, क्रिकेटको नाम चलेका बेलामा मौका छोपे।
हो,
तिनको युनिभर्सिटी तिनको चाहिँ क्रिकेट मैदान नहुँदाखेरि पनि नेपाल हारेन, तिनको भएर जितेको पनि होइन। उनले मौका छोपे। उनको अन्तिम उद्देश्य नै के छ भन्दा बाउ छोरी भएर त्यो युनिभर्सिटी ध्वस्त गरिदिनै पर्ने। आफू अहिले
त्यो गर्दा चाहिँ उनीहरूलाई के फाइदा हुन्छ, के फाइदा हुन्छ?
प्रभुले कुर्सी दिइरहेछन् त, इन्डियाले कुर्सी दिएको छैन प्रचण्डलाई, तँलाई सुरुमा 12 वर्ष नै त्यो नेपालको कृषिलाई ध्वस्त पार्दै, कृषिको मेरुदण्ड ध्वस्त पार्दै भनेर हराएको काम अहिले गर्नै नगर्ने भनेर
ए भनेको मतलब त्यहाँको त्यो गर्नाले अहिले प्रधानमन्त्री बनेका हुनुपर्छन्, यसरी बुझ्दा भयो।
अनि मुद्दा हालिदिएको छ नि प्रचण्डलाई, त्यो मास्छस् कि तेरो मुद्दा अगाडि बढाइदिउँ, अब थर्काइ थर्काइकन त्यो युनिभर्सिटी मास्छन्। अहिले मुद्दा हाल्ने बित्तिकै त्यो रङ्गशालाको नाम किन आयो भन्दाखेरि
तर तपाईँका समर्थकहरू रिसाउँदैछन् है, तपाईँको यो कुरा देखेर कति मान्छेले पुलपुलाएका थिए, तपाईँलाई कतिले माया गरेका थिए, आजदेखि त सबैले विरोध गर्छन्, सामाजिक सञ्जालमा लेख्छन् तारा बरालले राम्रो गरेन भनेर।
रिसाउन छोडिदिनुहोस् न, पर्दैन होइन। ए मलाई 100मा 100 नेगेटिभ कमेन्ट आए पनि डर छैन होइन।
क्रिकेट प्रेमीहरू कति छन् नेपालमा थाहा छ तपाईँलाई?
तिनले विषय केलाएर कमेन्ट गर्छन्, विषयवस्तुमा कमेन्ट गर्छन्, त्यति भन्नुहोस् न।
हो, विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
विषय केलाएर कमेन्ट गर्न सक्ने क्षमता छ? आफ्नो पढ्ने लेख्ने उमेरमा जङ्गल पसे अनि इन्डियाको आदेशमा नेपालीहरू मारे, विदेशीको आदेशमा नेपाललाई ध्वस्त गरे, नेपालका भौतिक संरचना ध्वस्त गरे, एउटा बचेको युनिभर्सिटीको जमिन केही गर्दा उक्काउन सकेन र सिमेन्ट र गिटी लगेर पुर्दैछ। तिनैका झोलेहरूले मलाई गाली गर्दा बक्नु एकछिन, म डराउने? तिनले शिक्षाको महत्त्व बुझेको छैन, कख जानेको छैनन्, पढ्ने उमेरमा जङ्गल गए, हामीले पढ्यौँ, हामीले बुझ्यौँ। रेनु दाहाललाई युनिभर्सिटी भनेको के थाहा, तिनका कार्यकर्ताले युनिभर्सिटी भनेको के थाहा? त्यस्ताको गालीले, अशिक्षित नपढ्नेहरूको गालीले हामी डराउनु हुँदैन, लजाउनु हुँदैन होइन। बिस्तारै बुझ्छन्, मूर्ख हुन्, शिक्षाको महत्त्व उनलाई थाहा छैन, मैले बुझाउनु पर्छ, हामी बुझेकाले बुझाउनु पर्छ। तर एउटा दुःखको कुरा के भने पार्टीमा झुन्डेका यी शैक्षिक बनेका युनिभर्सिटी टेकेका व्यक्तिहरू पनि चुप्प लागेर अमुक भएका देख्दा, एमाले काङ्ग्रेस माओवादी सबै अमुक भएका देख्दा यति अचम्म लागेर आउँछ नि। नेपालमा त नेपाली त सबै ध्वस्त भएछन्, सबै सिद्धिएछन्। हेर्नुहोस्, हिजो एउटा यतिसम्म देखियो कि रेनु दिदी अहिले त अरू पार्टीलाई देखाउनलाई पनि त्यो रङ्गशाला बनाउनै पर्छ, चलोस् कि नचलोस् माओवादीको जित देखाउनै पर्छ भनेर गरेर रहेछ क्या। रेनुसँग कन्ट्याक्ट
तपाईँले एउटा कुरा सुन्नुहोस् न भने, तपाईँले प्रचण्डको विरोध गर्नुहोस् ठिक छ, रेनु दाहालको विरोध गर्नुहोस् ठिक छ, सार्वजनिक व्यक्ति हुन्, सार्वजनिक व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्तिको टीका टिप्पणी गर्न पाइन्छ, तर तपाईँ धुर्मुसको विरोध चाहिँ नगर्नुहोस् है।
उनीहरू मात्रै छन् र सार्वजनिक गरेका काम ठिक गर्नु पर्यो नि।
धुर्मुस यति बेला कस्तो अवस्थामा हुनुहुन्छ, आजको भिडियो हेर्नुभयो भने तपाईँलाई दया लाग्दैन अलिकति पनि?
मलाई लाग्दैन उहाँले जे गर्नुभएको थियो नि पहिले मलाई पत्याउनु भएन नि, अहिले पनि तारा बरालले गलत आरोप लगाएको त भन्न सक्नु भएको छैन। युनिभर्सिटी मासे भने भन्नुभयो, युनिभर्सिटी मास्यो कि मासेन? के बाहिर छ युनिभर्सिटीको जग्गाभन्दा बाहिर छ उहाँले गरेको काम? म त माया गर्दिनँ, तर एउटा कुरो के हो भने धुर्मुसले जनताको पसिनाले बनाउने। धुर्मुसलाई अर्को प्रश्न म के गरिदिन्छु भने मैले आउट नगरिन्जेलसम्म त्यो रङ्गशाला नगरपालिकाको नाममा छ है भनेर किन लुकाइयो? धुर्मुसले लुकाएको होइन। मैले बारम्बार प्रश्न गर्दाखेरि बाहिर ल्याएँ। मैले युनिभर्सिटीमा गएर डकुमेन्ट खोजेर सार्वजनिक गरिदिँदा लुकेर बसेँ। किन लुक्की लुक्की गर्नु परेको थियो नि त? बढी चर्चा कमाउन, नेता पल्टिनलाई होइन? पहिले शब्दहरू कुरा भनिदिनु परेन।
कुनै स्वार्थ छैन धुर्मुसको बिचरा, त्यस्तो कुनै स्वार्थ छैन, त्यस्तो नभन्नुहोस्, पाप लाग्छ।
छ भरतपुर महानगरको नाममा रङ्गशाला नकराउनुहोस्। भरतपुर महानगरको नाममा छ है रङ्गशाला, मैले चाहिँ बनाइदिएको मात्रै हो, म ठेकदार मात्रै हुँ भनिदिएको भए जनताले पसिना खन्याउँथे, दुनियाँ जनता डुब्थे। खाडीमा गएर भेडा चढाउने जनताको पसिना खन्याएर आज लौलौरा बिलौरा गाउने बेलामा भनिदिएको भएदेखि रेनु दाहालको नाममा बन्ने रङ्गशाला धुर्मुसलाई पैसा दिन्थ्यो मान्छेले।
प्रयास गरे नि त मान्छेले, प्रयास गर्ने हो, सकेनन्, सम्भव भएन।
अनि किन लुकाएको? किन लुकाएको? त्यो रङ्गशाला चाहिँ रेनु दाहालको नाममा छ है, नगरपालिकाको नाममा छ है भनेर किन लुकाएको? मैले बारम्बार भनिदिँदा होइन किन नभनेको?